नमस्ते टासी दिदीले फ्यापल्लो। आज चाहिँ राखी पूर्णिमा। राखी पूर्णिमामा धुपबत्ती गरिसक्यो। धुपबत्ती गरेर सक्यो मैले चाहिँ। अनि मजाले धुपबत्तीहरू गरेर पानीहरू चढाएर सक्यो। अनि मेरो सानो मन्दिरमा यो बिहानको पूजापाठ भइसक्यो है। आज राखी पूर्णिमा। राखी पूर्णिमा अब धेरै धेरै त केही छैन है। मेरो सानो मन्दिरमा सधैँ मैले पूजापाठ गर्ने मन्दिर चाहिँ मेरो यो प्रकारको छ। पहिला पनि देख्नु भएको हजुरहरूले है। पख नै आएर भदैले पनि राखी बाँधिसक्यो सुषमा दिदीकोबाट। सस्ती भएको राखी पो रहेछ, दामी खालको। मेरो चाहिँ भदै, अब मेरो नातिनीले चाहिँ टिका लगाइदिनु भएको, राखी लगाइदिनु भएको मेरो भदैलाई। उसको चाहिँ दिदीहरू अहिले छैन, धेरै साल भयो विदेश गएको छ, विदेश है। अनि खै हाई भनेको ल, सब्सक्राइब लाइक गरिदिनु।
हाई। सब्सक्राइब गरिदिनु।
जान्दैन रहेछ। सब्सक्राइब लाइक गरिदिनु अनि धेरै सेयर गरिदिनु मेरो फुपूलाई भन्नुपर्छ। ल भदैको बत्ती मैले भनिदिएको है हजुरहरूलाई।
पेम्बाले चाहिँ राखी लगाएर पनि पुरी, आलुदम, मिठाई, चाउमिन खाँदैछ। कस्तो भएछ पेम्बा? मिठो? दामी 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 दामी। यसो गर।
ला मिष्टी खा।
यहाँ चाहिँ ठुलो दाजु, यहाँ चाहिँ सानो दाजु।
मामा हौ।
मामा, सुषमाको मामा, सुषमाको सबसे भन्दा ठुलो माइती।
यहाँ नास्ता आज पूर्णिमाको दिन चाहिँ मेरो बुहारीहरूले पुरी चाउमिन बनाउनु भएछ। नास्ता चाहिँ रेडी गरिराख्नु भएको रहेछ। आज चाहिँ सबैलाई नास्ता, आज चाहिँ सबैलाई नास्ता चाउमिन। पुरी चाहिँ पुरी मात्रै अरे हो, आलुदम चाहिँ सबै राखी लाउने पार्टीले ह्याप्स गरिसकेछ। हामीले चाहिँ पुरी मात्रै अरे, चाउमिनसँग पो खानु अरे हो। रोटी चाहिँ खाइसक्यो मैले, चाउमिन चाहिँ खाँदैछु। अनि चाउमिनहरू खाइसकेर यहाँ मिस्टी मिठाईहरू चाहिँ एकदम रेडी छ, खानुपर्ने हो। राखी लाउने पार्टीले खाइसकेर यो चाहिँ हाम्रो भागहरू। अब यो नुनियालो खाएर चाहिँ अनि गुलियो खानुपर्छ होला, त्यस्तै हो खानुपर्ने चाहिँ त्यसै गरी नै हो। गुलियो चाहिँ त्यति खास बेसी चाहिँ खाँदिनँ मैले। पेडा चाहिँ दामी लाग्छ। चाखेको मात्रै सबै मैले यो चाहिँ खाइदिनुपर्छ होला। कोही बुहारीहरूले आज मस्काउनु हुँदैछ भाँडाहरू। दसैँ तिहार आइसक्यो, आउने बेला भइसक्यो भनेर अब धेरै काम छ बुहारीहरूको।
गरम भइरहेको छ, घाम छैन तर पनि पुरा गरम भइरहेछ। ठुल्ठुलो चाहिँ बादमा धुने हो, अहिले मसिनो मसिनो। सबै भाँडाहरू धुनुपर्ने छ है। अब दसैँ तिहार आइसक्यो, भाँडाहरू सबै धुनुपर्ने छ, मस्काउनु पर्ने छ। प्रसाद काटेर ल्याइदिनु भएछ बिहान चराको, अनि अलिकति चाहिँ काट्नु भएछ। अब खाइदिनु पर्ला, गरम लागिरहेछ है।
पहिला त तक्राउनु खोज्दैन थियो नि त बहिनी, उहिले उहिलेको मान्छेहरूले हाँसुलेर पाइप तक्राउ खोज्दैन। किन अन्त के भिजाएको लुगा? त्यो बाबु पनि भिजाएर गन्हाइराखेको छ, त्यत्तिकै बाल्टीमा पानी चाहिँ हाल्नु हुँदैन नि।
दाँत नहुनु पनि पिरै हो, खानु त मन लाग्छ, दाँतले हुँदैन।
नचाहिने अहिले नचाहिने कपडाहरू त नधुँदा पनि हुन्छ, पानी भरेपछि मात्रै
मिठो रहेछ काँक्रा, कलिलो परेको।
भनेको कहिले भर्नु पर्ने भरे माटो
तिनवटा दाँत निक्ल्यो किरा लागेर, अझै तिनवटा निकाल्नु जरुरी छ।
पाइपहरू त त्यो आर्मीको पानी चाहिन्छ भने
यस्ता फेरि अर्को पनि निकाल्नु भन्दा झन् चारवटा पो निक्लिन्छ दाँत त मेरो।
त्यो हावा पाइप कहाँबाट ल्याउने?
त्यहाँबाट त खानु सानु पनि भएन होला बोजूको। हात खाली छैन, अहिले खाने होला नि। कराइरहेको छ त हौ। ओइ अन्डा पारे कि के गरिस् हँ? उठ, ओथ्रा खोजेको त होइन होला, निक्लिँदैन। स्टार्ट गरेको भाँडा त ठुल्ठुलो त थुप्रै छ अझै हो,
आज त दुई छैन त यसरी बस्दा हिजो त
थपक्क बस्नु पर्छ होला हौ, के के गरेर।
सानो सानो चाहिँ अब अलिक धोइसक्यो, ठुलो ठुलो त अझै छ। कहिले हो बुहारीहरूले अलिअलि गर्दै धुने होला। अन्डा पारेछ, अन्त छोपिराखेको। जा घुम्नु बेकारको। एउटा कुखुराले पारेर ओथ्राको पुग्ने बेला भयो। अब अझै अरूले चाहिँ कहिले पार्ने हो थाहा छैन। हाम्रो अन्डा पनि पारिरहेको छ कुखुराले, ओथ्रा दिनुपर्छ अलिक दिनमा। दामी दामी अन्डा छ कुखुराको, अब ओथ्रा दिने हो पर्छ। यो लुगा धुने हो। कुकुरलाई गरम लागेन के हो पुरा, के अरे के पो गरिबस्छ त हौ, गरम लागेन घाम तापेर आएको हँ? जा यस्तो गरममा घाम ताप्छ कुकुर पनि। कति भाँडा चाहिँ बुहारीहरूले धोएर चिटिक्कै पार्नुभयो, अनि अरू अझै बाँकी छ, टिलिली पार्नुभयो बुहारीहरूले भाँडा बर्तन। पाहुनाहरू चाहिँ उहाँहरू है, पाहुनाहरू गफ गरेर बसिरहेछ। यहाँ टाइम पास गर्ने पाहुनाहरू आएर बसिराख्नु भएको छ गुम्बा गएर है। फेरि अब हजुरहरूलाई भिडियोलाई एन्ड गर्दैछु, अनि फेरि नयाँ भिडियोमा भेटौँला। बाई बाई अनि नमस्ते।